55 लाख रुपियाँ दिएर डिभोर्स भइसकेपछि हाम्रो छोरीसँग फेरि विवाह भयो। उहाँहरूलाई लाग्न सक्छ भोलि बिहान यसले पनि डिभोर्स माग्छ, त्यति बेला 55 लाख दिएर उम्किएको थियो भने अब त 1-1.5 करोड माग गर्लान्, त्योभन्दा त यसलाई चाहिँ घाँटी छेपेर हत्या गरेर मारियो भने त्यसपछि त खिसै खतम भयो, तिर्नु पनि परेन।
दर्शकहरू, बुटोलबाट एउटा अत्यन्तै दुःखदायी खबर तपाईहरु माझमा जोडिरहेका छौँ कि 43 वर्षका टीका पौडेलसँग बिहे गरेकी मात्रै 27 वर्षकी सीता भण्डारीको रहस्यमय तरिकाले आफ्नै घरमा मृत्यु भयो।
श्रीमती मार्ने तेरो श्रीमती मार्न सक्छ, हाम्रो घर ध्वस्त बनाउने यही विष्णुले हो, यो विष्णुलाई चाहिँ छोड्न हुँदैन, यही विष्णुले गर्दा हाम्रो घर परिवार ध्वस्त भयो भनेर भन्नुभयो त्यो ज्वाइँले। त्यसो भनिसकेपछि मलाई कस्तो लाग्यो भने अब यो संसारमा मेरो छोरी रहिन भन्ने भएपछि म बेहोस भएर ढलेँ। त्यसपछि के के भयो भन्ने कुरा मैले केही जान्न सकिनँ।
महिलाहरूको महान पर्व हरितालिका तीज मनाउन भनेर आफ्नो माइती घर तीज मनाएर मात्रै घर फर्कने भनेर गएकी सीतालाई आफ्नै श्रीमानले भदौको 19 गते बोलाएर भोलि दाईको छोरीको जन्मदिन छ मनाउनको लागि जसरी पनि घर आऊ भनेर बोलाइसकेपछि सीता भण्डारी आफ्नो श्रीमानको कुरा मानेर आफ्नो घरमा गएकी थिइन्।
19 गते जान त जात्रै खोजी थिएन, अति नै फोन आयो कि हेर्नुहोस् उहाँबाट।
तर दर्शकहरू, उनलाई दाईको छोरीको जन्मदिनकै लागि बोलाइएको थियो त थियो भने दाईको छोरीको जुन जन्मदिन थियो त्यही बिहान उनको मृत शरीर आफ्नै घरमा कसरी भेटियो त?
जुन मैले यहाँबाट लाएर पठाएको कम्मरभन्दा तलको कपडा कोही मैले सबैलाई खोज्न पठाएँ, कसैले पत्ता लगाउन सकेनन्। रातो सुरुवाल थियो, पेन्टी पनि थिएन अरे, केही थिएन अरे, कुनै बच्चाको एउटा सुरुवाल लगाएर भिराइदिएको थिए अरे।
नभए माथिदेखि तलसम्म सब सेटिङ गरेर मिलाए जस्तो देखिन्छ। डिएसपीले पनि केस लिन नमान्ने, उहाँ लाँदा मियाद नथप्ने, यो सबै पैसाको र पावरको चलखेल भएको देखिन्छ।
खासमा के भएको थियो घटना र अहिले के हुँदैछ र उहाँहरू अथवा सीताको आमा बाबा अथवा माइतीको खास आवाज र माग चाहिँ के छ त?
अब आउने सबै तिजहरू मेरो लागि एकदम सुनसान भयो। छोरी भनेकै एउटा हो, अब त्यही छोरी गइहाली। अब मलाई त के को चाडबाड भयो, के को चाहिँ उ भयो, हाँसो भयो मेरो, अब मेरो हाँसो सिद्धियो हेर्नुहोस्। त्यही हो, छोरी कानुनले चाहिँ सजाय दियो भने, हत्यारालाई सजाय दियो भने कमसेकम छोरीको आत्माले शान्ति पाउला भन्ने मेरो त्यही मात्रै आशा हो, अरू केही छैन।
हामीले यसै विषयमा सम्बन्धित रहेर आमा बाबासँग केही एक्सक्लुसिभ कुराकानी गरेका छौँ। आमा बाबाहरूले केही गम्भीर कुरा र नयाँ कुरा पनि हामीसँग गर्नुभएको छ, त्यो कुरा तपाईँहरू माझमा अब जोड्न चाहन्छु। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। सीता भण्डारीको आमा बुवालाई नै स्वागत गर्न चाहन्छु।
सम्बन्ध त वैशाखसम्म त राम्रै थियो, वैशाखबाट यता आइछ यिनीहरूको खचमच भएको बल्ल अहिले थाहा पाइँदैछ। त्यो दिन आज एक हप्ता भयो, त्यो 2 बजे दिउँसो उनी यहाँबाट घर गइन्।
हजुर
घर गएपछि साँझ ज्वाइँ आए, एकदम अचेत अवस्थामा जाँड खाएर फिट्टु परेर आए।
हजुर।
अनि मैले भने ज्वाइँ आउनुहोस् यता बस्नुहोस् भने, म बस्दिनँ, अब म रिल्याक्सको जिन्दगीमा गएँ, अब तपाईँको छोरी बिचरा पर्ने भई भन्नुभयो, जानुभयो। त्यसपछि मनमा एकदमै टेन्सन भयो,
भन्नाले उहाँले केही खाएर आउनु भएको थियो त्यस्तो?
खाएर आउनुभएको थियो।
पहिला पनि त्यसरी बोल्नुहुन्थ्यो तपाईँहरूसँग?
नाइ 23 महिनासम्म त बोली सुन्ने थिएन, राम्रै थियो।
राम्रै थियो व्यवहार। अचानक त्यसरी आउँदाखेरि तपाईँहरूलाई पनि त्यो आवाजले झस्कायो।
कस्तो त्यो आवाजले त कस्तो भयो भन्नुहुन्छ भने जुन दिन छोरीको प्राण परेको थियो त्यो दिन जस्तो भयो त्यो दिन पनि त्यस्तै भयो हामीलाई।
हजुर
किनभने हामी त अब त्यस्तो अब घरमा कोही त्यस्तो हाम्रो वंशाणुमा पनि छैन कि त्यस्तो नदेखेको केही कुराहरू। अब हामी त दुईवटा बुढाबुढीले सानो रेस्टुरेन्ट चलाउँदै आएको, बाबु विदेशतिर थियो, अब हाम्रो सहारा कोही पनि थिएन। त्यो नानी आएर आउँदा दिन घर यसो रमाइलो भयो, नै पनि दुईवटा बुढाबुढी मात्रै छौँ, अरू दुईजना, एउटा छोरा एउटा छोरी।
हजुरहरूको सन्तान भनेको दुईजना? हजुर। छोरा चाहिँ कहाँ हुनुहुन्छ?
छोरा अहिले भर्खर विदेश थियो, उस घटना भइसकेपछि आएछ अहिले।
ए अहिले आउनु।
दुवै थिए।
दुबई थियो।
हजुर हजुर।
हाम्रो त उसले फोन गरे थोरै सहारा पाइयो, नानी आए सहारा पाइयो, नानी अरू केही सहारा थिएन। अनि बिहान म त राति त निदाइएन के अरे, बिहान उठियो नुहाइधुवाइ गरियो। त्यहाँ ज्वाइँले 5:45बाट 4:45बाट फोन सुरु भयो।
त्यो घटनाको बिहान।
ऊ चाहिँ त्यहाँ घटना घटाइसकेपछि ऊ फरार भएको रहेछ। फरार भएर त्यहाँबाट उसले आफ्नो आमा बाउ घरकालाई त अब भन्यो भनेन, थाहा भएन हामीलाई। हामीहरूलाई यहाँ फोन गरेर तपाईँ तुरुन्तै जानुहोस् भने मैले सम्धिनीलाई फोन गरेँ। सम्धिनीले मलाई त केही थाहा छैन नि, किन बोलाएर रहेछ र बिहानै भन्नुभयो। के छ बुझेर यसो फोन हान्नु न, बिहानै छोरीको घरमा किन आउने हामी भनेपछि ल हुन्छ भन्नु, फोन गर्नु भएन। फेरि मैले फोन गरेपछि उहाँले दुई शब्द मात्रै बोल्नुभयो, आउनुहोस् आउनुहोस्। अनि हामी गाडी लिएर लिन गइयो। जाँदा त हामी ढुक्क भइयो घरमा, यत्रो मान्छे मरेको घरमा दुईवटा बुढाबुढीभन्दा छैन मात्रै।
भन्नाले तपाईँहरूलाई केही खबर गर्नु भएन, बोलाउनु भयो मात्रै? ए तपाईँहरूले नराम्रो सोच्ने कुरो पनि भएन, नर्मलै जानु।
यो भएन, हामी नसोचिकनै गइयो कि नर्मल, एकदम नर्मल गइयो। अब त्यस्तो मनमा अलिअलि तनाव त साँझकोले तनाव त थियो, तर सोचमा केही पनि सोचेनौँ। अनि गयौँ, उहाँ गएपछि पनि एकदम खुसी लाग्यो। नानीको कोठामा पङ्खा चलेको, मजाले लाइट बलेको, नानी सुते रहेछ भनियो। अब दुईवटा बुढाबुढी मात्रै छन् तिनीहरू 11जनाको उसमा एउटा नानी त मेरो नानी त मऱ्यो, अरू 10जना त जीवितै थिए। तिनी 10जना मध्ये पनि कोही छैनन् कि हामी जाँदा। त्यो भाडामा बस्ने छैन, छर छिमेक छैन, पुलिस त अलिक टाढै जो छ हेर्नुहोस्। अब पुलिसलाई त तिनीहरूले खबरै गरे छैनन्। मजाले त्यो ऊभित्र सुतेछ जस्तो छ कि घर परिवार, मजाले ऊभित्र बुहारीभित्र सुतेछ। अब हाम्रो घरमा केही भएको छैन भने जस्तो।
सम्झी सम्झना मात्रै बस्नुभएको छ कि सोफामा, अरू कोही थिएन।
हजुर।
सम्झी सम्झना दुईजना बस्नुभएको। अनि म गएँ, गइसकेपछि मैले के भने भने हजुरले किन हामीलाई चाहिँ यसरी बोलाउनु भयो बिहानै, अब यो तिजको मौकामा औँसीको दिन छ, छोरी ज्वाइँको घरमा किन बोलाउनु भयो भने उहाँहरू बोल्दै बोल्नु भएन। 2-3 मिनटसम्म फेरि सोधेँ, फेरि सोधेँ, बोल्नु भएन। अनि मैले के भने भने त्यसो भए छोरीलाई बोलाइदिनुहोस् न, नानी कता छन्, छोरीलाई बोलाइदिनुहोस् भने, छोरीलाई बोलाइदिनुहोस् भन्दाखेरि पनि बोल्नु भएन। त्यत्तिकैमा उताबाट ज्वाइँ आउनुभयो। ज्वाइँ आउँदा ज्वाइँको पछि पछि जेठो ज्वाइँ पनि आउनुभयो, दाजु चाहिँ। अनि उहाँको दिदी चाहिँ विष्णु भन्ने पनि त्यहीँ आउनुभयो। त्यहीँ आएपछि त्यो ज्वाइँले ज्वाइँ भन्ने भन्नु पऱ्यो त्यति बेलासम्म, अहिले त ज्वाइँ पनि नभनौँ जस्तो लाग्छ। त्यति बेला त ज्वाइँले के भन्नुभयो भने मेरो श्रीमतीलाई मार्ने चाहिँ यसले हो, तेरो श्रीमती पनि मार्न सक्छ, तेरो श्रीमतीलाई बचाएर राख्नु दाइ, भाउजूलाई बचाउनु, मेरो श्रीमती त मारी, मेरो श्रीमती मार्ने तेरो श्रीमती पनि मार्न सक्छ, हाम्रो घर ध्वस्त बनाउने यही विष्णुले हो, यो विष्णुलाई चाहिँ छोड्न हुँदैन, यही विष्णुले गर्दा हाम्रो घर परिवार ध्वस्त भयो भनेर भन्नुभयो त्यो ज्वाइँले। त्यसो भनिसकेपछि मलाई कस्तो लाग्यो भने अब यो संसारमा मेरो छोरी रहिन भन्ने भएपछि म बेहोस भएर ढलेँ। त्यसपछि के के भयो भन्ने कुरा मैले केही जान्न सकिनँ। पछि चाहिँ धेरै बेरपछि अथवा 1-2 घन्टापछि म होसमा जब आएँ त्यति बेला मुजुल्का उठाएर उरेर सबलाई चाहिँ पोस्टमार्टमको लागि बुटोल लैसकेको थियो। बुटोल लैसकेको अवस्थामा हामी पछि बुटोल गइयो, जाहेरी दिन भन गएको, जाहेरी लिएन, जाहेरी लिन मिल्दैन, अहिले तपाईँहरूले ठाडो उजुरी मात्रै गर्नुहोस्, हामीले चाहिँ त्यो मान्छेलाई पक्रिन्छौँ, जाहेरी त पोस्टमार्टमको आधारमा लिने हो, पोस्टमार्टम आएपछि भनौँ।
हजुर।
जब अर्को दिन गइयो, पोस्टमार्टम आयो, अनि के भन्यो, पोस्टमार्टम आएपछि त्यहाँको डिएसपीले यो पोस्टमार्टमको आधारले हामीले किटानी जाहेरी दिन मिल्दैन, दुर्सान सम्बन्धीको जाहेरी चाहिँ लिएर आउनुहोस्, मैले लिइदिन्छु भने। अब केही नहुनुभन्दा चलो त्यही भए पनि दिउँ भनेर हामीले दियो। हामीलाई यो कानुनी कारबाही मुद्दा मामिला यस्ता केही थाहा नभएको मान्छे। अनि गएर त्यो दिएर आइयो। दिएर आएपछि उनले चाहिँ एकजनालाई पक्ड्यो, अरू कसैलाई यसो घर ल्याउने पक्राउ चाहिँ ती ज्वाइँलाई नै गर्यो।
पक्राउ चाहिँ कसलाई गर्यो?
त्यसपछि अरूलाई पक्राउ गर्ने यताउता हामीले नाम सबैका दिएका छौँ त्यहाँ घर परिवारमा, त्यो कसैलाई पनि पक्रिएन, किटानीमा छ
त्यो त किटानीमा छ, त्यो त लिनु भएन नि त, प्रहरीले लिएन त्यो।
भएन। अर्को दुर्सान सम्बन्धीकोमा पनि दिएका छौँ, घर परिवारको नाम दिएका छौँ, तर उहाँहरूलाई लैजाने सोधपुछ गर्ने यताउता केही गर्नु भएन। अनि हामी फर्केर आइयो। अर्को दिन चाहिँ अब तपाईँको मान्छेलाई मैले राख्न मिल्दैन धेरै दिन, तपाईँहरूको मान्छे छुट्ने भयो भन्नुभयो। त्यसो भने अदालतमा पठाउनु भएछ। अदालतमा पठाउँदा अदालतले चाहिँ हामीले पाउँदैनौँ, मिल्दैन, यो चाहिँ लिएर जानुहोस् भनेर पठाइदिएपछि अनि अब त अपराधी छुट्ने सम्भावना बढी भयो। त्यसपछि हामीले यहाँ दुई चारजना दिदीबहिनी दाजुभाइहरू सबैको सहयोग लिएर त्यहाँ गएर घर घेराउ गरियो।
हजुर
घर घेराउ गरिसकेपछि आन्दोलनको केही न केही दबाबले सिर्जना भयो। त्यसले गर्दाखेरि घर परिवारको 3 जना परिवारहरू पनि लिएर जानुभयो, जस्तो सासू ससुरा, अनि गएर जेठानी, अनि गएर दिदी जो आमाजु हुनुहुन्थ्यो उहाँलाई पनि लिएर जानुभएको छ।
हजुर
छानबिन गर्दै हुनुहुन्छ होला सायद, थाहा छैन।
हजुर
उहाँहरूको के छ भने हामीले धेरै दिन थुन्न सक्दैनौँ भन्ने उहाँहरूको छ। अनि एकजना उहाँको हाम्रो मृतकको जो जेठाजु हुनुहुन्छ, हाम्रो छोरीको जेठाजु, उहाँलाई चाहिँ अहिलेसम्म पनि लिएर गएको छैन, हिरासतमा राखेको छैन, घरै बाहिर हुनुहुन्छ, उहाँहरू घरमै हुनुहुन्छ।
हजुर हजुर
हाम्रो माग के हो भने ती सबैलाई चाहिँ हिरासतमा लिइयोस्, छानबिन गरियोस्, हाम्रो छोरीले न्याय पाउनुपर्छ।
हजुर हजुर
हत्याको प्रकृति एकदम 100% हत्या नै हो, किनभने
हजुर। अलिकति यही विषयमा कुराकानी गरौँ। हत्या नै भन्नुभएको छ हजुरहरूले होइन?
हजुर
अब पोस्टमार्टम रिपोर्टमा पनि हत्या नभएर आत्महत्या भन्ने देखियो रे, त्यो रिपोर्ट आयो भन्ने कुरा भयो।
त्यो रिपोर्ट आयो भन्ने कुरा छ।
अब त्यसलाई चाहिँ हजुर
त्यो पहिले डिएसपीले भनेअनुसार यसमा मिल्दैन भन्ने भएपछि डाक्टरसँग सल्लाह गरियो।
हजुर
डाक्टरसित गएर कुरा गर्दा डाक्टर साहबले के भन्नुहुन्छ भने डोरीबाट हत्या त भएको छ, कसैले घाँटी थिचेर हत्या गर्यो अथवा झुडिएर हत्या भयो, यो कुरा मैले भनेको छैन।
हजुर
डोरीबाट हत्या भएको मात्रै भनिएको छ, त्यसलाई त उजुरी लिनुपर्ने, उसले किन लिएन उजुरी भनेर उहाँले चाहिँ भन्नुभएको छ।
डाक्टरले भन्नुहुन्छ
डक्टरले भन्नुहुन्छ उजुरी लिनुपर्ने किन लिएन भन्नुहुन्छ। उसले यो प्रमाणको आधारमा हामीले उजुरी लिन मिल्दैन भन्छ। अरू मान्छेहरू सबै बाहिर छन्, तिनीहरूलाई छानबिन पनि गरिएको छैन। अनि म्यादले यो चाहिँ लासको त्यहाँको
के हुनसक्छ त यति सबै कुराहरू हुँदै गर्दाखेरि? अब डाक्टरले नै मिल्ने हो तर किन लिएन भनेर प्रश्न गर्दै गर्दाखेरि अब हजुरहरूको शङ्का चाहिँ के हो त?
हाम्रो त अब पैसा र पावरको चलखेलमा अपराधीलाई उन्मुक्ति दिन खोजिएको हो कि भन्ने हामीलाई त्यही छ।
अहिले त्यो लाग्छ।
हजुर,
त्यस्तो ब्याकग्राउन्ड भएको मान्छे हो उहाँहरू?
हो,
त्यस्तो ब्याकग्राउन्ड त रहेछ, किनभने पहिले यो हाम्रो छोरीको विवाह हुनुभन्दा पहिले पनि एउटा बिहा गरेर 6 महिना अथवा 1 वर्ष कति राखिसकेपछि उनको डिभोर्स गराएर 55 लाख रुपियाँ दिएर डिभोर्स भइसकेपछि हाम्रो छोरीसँग फेरि विवाह भयो। उहाँहरूलाई लाग्न सक्छ जब छोराको त्यो अवस्था देखिसकेपछि छोराले जाँड खाने टर्चर दिने गर्न थालेपछि भोलि बिहान यसले पनि डिभोर्स माग्छ। त्यति बेला 55 लाख दिएर उम्किएको थियो भने अब त 1-1.5 करोड माग गर्लान् होइन।
होला।
त्यो पैसा तिर्नुभन्दा त्यसो गर्दा त हाम्रो सम्पत्ति सिधिने भयो।
हजुर हजुर।
त्योभन्दा त यसलाई चाहिँ घाँटी छेपेर हत्या गरेर मारियो भने त्यसपछि त खिसै खतम भयो, तिर्नु पनि परेन। त्यो घाँटी थिचेर मारिसकेपछि उहाँहरूको विचार के हो भने अब हामी फसिन्छ, अब के गर्ने त भन्दा घाँटीमा पासो लगाए जस्तो गरियो, माथि लगेर त्यसको टुप्पा बानियो, बिचबाट काटियो, अनि
भन्नाले योजनाबद्ध गरियो भन्ने चाहिँ हजुरहरूको आरोप हो।
योजनाबद्ध गरियो, भुइँमा चाहिँ लासलाई पल्टाइयो, त्यो लासको तलबाट सिरानी लगाइयो।
हजुर।
सबै प्रकृति हेर्दा त्यहाँ सुसाइड नभई
हजुर अलिकति केही प्रश्नहरू पछि पनि गरौँला।
त्यो हत्या नै गरिएको हो
हजुरले ठ्याक्कै त्यहाँ गएर देख्नुभयो, देखिसकेपछि थाहा भइसकेपछि नि तपाईँले देख्नु भएन भन्ने कुरो गर्नुभयो होइन?
होइन। पहिले हामीले केही देखिएन,
थाहा भएन।
होइन होइन होइन, हजुर चाहिँ जब अलि बेहोस नै हुनुभयो नि, त्यो कुरा सुनेरै बेहोस हुनुभयो, हजुरले छोरीको अवस्था देख्न पाउनु भएन?
हजुर देख्न पाइएन।
हजुरले चाहिँ देख्नुभयो?
मैले देखेँ पहिला, म पहिला हेर्न गएँ, मलाई छुन दिएनन्, अहिले छुन मिल्दैन भने।
कस्तो?
पछि अनि जब पुलिसहरू आएर अब के गरे, त्यसपछि अब छुन मिल्छ भनेपछि म गएँ, मैले काखमा राखेँ मन्टो, अनि पुरा मुख मसारेँ, पुरै मुख हेरेँ। मुख हेरेपछि त्यो मुखमा यस्तो खस्रो के जस्तो जस्तो मेरो छोरी त अब देख्नुभयो फोटोमा, यस्तो फोटो छ नि, त्यो निलो के पुरै फेस त टोकेर हो कि चिथारेर हो कि यहाँबाट हल्का ब्लड बगिराखेको, नाकबाट ब्लड बगेको।
हजुर,
मैले त्यो राम्रोसित मुख पुसेँ अनि
भन्नाले मुखबाट नाकबाट ब्लड पनि बगेको थियो।
सुकेको थिएन कि ब्लड त अझै। अनि घुँडा टेकेर होला यो छातीमा दुईतिर घुँडा हो कि अब मुडकी हो कि निलदाम दुईवटा थिए, त्यो पनि हेरेँ।
ए,
अरू कपडा निकाल्न मिलेन। जुन मैले यहाँबाट लाएर पठाएको कम्मरभन्दा तलको कपडा कोही मैले सबैलाई खोज्न पठाएँ, कसैले पत्ता लगाउन सकेनन्। रातो सुरुवाल थियो, पेन्टी पनि थिएन अरे, केही थिएन अरे। कुनै बच्चाको एउटा सुरुवाल लगाएर भिराइदिएको थिए अरे।
माथिको कपडा चाहिँ जो लाएर गएको त्यही नै छ, तलको कपडा नभएको, घोप्टो पारीको अवस्था, डोरीको अवस्था, त्यहाँको सबै चाहिँ वस्तुस्थिति हेर्दा हत्या गरेर मारिएको भन्ने हामीलाई प्रष्ट हुन्छ।
जस्तै कि एउटा अब एउटा चाहिँ मैले ठ्याक्कै के सोध्नै पर्ने कुरो नै हुन्छ, किन भन्दाखेरि आफ्नो मान्छे नभइसकेपछि नरहिसकेपछि स्वाभाविक हिसाबले अर्कोप्रति शङ्का गर्नु, अर्को आरोप लगाउनु स्वाभाविक पनि हो एउटा हिसाबले होइन। तर यहाँ तपाईँले गरेका धेरै कुराहरू जायज पनि देखिन्छन् होइन। भने अर्को कुरा छोरीले कहीँ कतै आत्महत्या नै गरेकै पो हो कि भन्ने चाहिँ त्यही केही आधारहरू छन् तपाईँसँग?
छैन, केही आधार छैन।
छैन,
उनीहरूको साँझको कुरा, र आमाजुले पहिले पहिले पनि आमाजु आएको बेलामा हाम्रो घरमा लडाको हुन्छ, झगडा हुन्छ, सम्पत्तिको विषयमा झगडा हुन्छ भनेको आधारमा त्यो आज आमाजु पनि ठिक्क आएको अवस्था, हाम्रो छोरीलाई पनि बर्थडे छ भनेर बोलाइएको अवस्था, तिजको बेलामा नभए त माइत आएको छोरीले कसैले घर पठाउँदैन नि, तिजको अवस्थामा मेरो घर छोरीको भतिजीको बर्थडे छ ल आऊ भनेर बोलाइएको अवस्था, ती सबैले गर्दा सुरुदेखि नै यिनीहरूको यहाँबाट जाँदाखेरि त राम्रो गरी त्यो बर्थडे हो नानीको, उसको लागि कपडा किनेर आमाको लागि, सासू आमाको लागि तिजको ससुराको हेर्ने दिन औँसीको दिनलाई मुख हेर्नलाई भनेर सर्ट किनेर सबै कुरा गरी राम्रोसँग फलफुलहरू किनेर स्कुटी लिएर मजाले आफ्नै स्कुटीमा गइछन् कि जाँदाखेरि जाने बेलासम्म त्यस्तो होला भन्ने केही शङ्का छैन।
यहाँबाट जाने बेलामा पनि राम्रै जानुभयो, केही शङ्कै छैन त्यो बेलासम्म।
छैन। सोमबारमा
रातभरिमा के के भयो, रातभरिमा मारियो, झुडाइयो
त्यो पछि हजुरले थाहा पाउनुभयो त्यो बर्थडे कार्यक्रम रहेछ भएछ
छ।
भएन,
बर्थडे त्यस दिन होइन, बर्थडे थियो 19 गते, नानी गइन् 20 गते बर्थडे थियो कि
आइतबार बर्थडे थियो, आइतबार बर्थडे थियो,
20 गते जो दिन
20 गतेको बर्थडेको लागि 19 गते बोलाइयो।
भनेपछि त्यो 20 गतेको त राति नै त्यो घटना भयो।
हजुर 19 गतेको 19
19 गते नै घटना।
20 गते बिहान त तपाईँहरू पुग्नुभयो नि त, घटना भइसकेपछि तपाईँहरू पुग्नुभयो।
हजुर त्यही हो,
अब आत्महत्या गर्नुभयो भन्ने त हजुरबाट त शङ्कै छैन।
सँगै छैन
शङ्का मैले
यो अब एउटा कुरा घर परिवारमा यस्तो छ भनेर बेला बेलामा हजुरहरूलाई जानकारी गराउने गर्नुहुन्थ्यो।
जानकारी त त्यही अमाजुबाट आयो।
अब
अरू सासू ससुरालाई दोष दिन्थिनन्, अमाजुलाई दोष दिन्थिन्। यो किन्दै ऊ किन्दै भन्थे, नलगेपछि अलि टर्चर दिने, अलि यो केही नभएको सन्तान हो भन्ने जस्तो ऊ देखाउने।
आमाजुको चाहिँ बिहेबारी भइसकेको हो कि नभएको?
बिहा भइसक्यो।
भइसकेको 22-23 वर्ष
चितवन हो बिहा भएको, चितवनबाट त्यसै दिन चाहिँ उहाँ पनि माइती आउनुभएको, हाम्रो छोरी पनि घर गएको। त्यसपछि यिनीहरूको झगडा झाम्टो के के भयो थाहा भएन।
त्यहाँ एउटा हजुरले पनि भन्नुभयो, मैले सुने भन्नुभयो हजुरहरूले होइन, जस्तै कि दाइ आइसकेपछि होइन मेरो श्रीमतीलाई नै यसले मार्यो, अब तेरो श्रीमतीलाई पनि यसले मार्छ, भाउजूलाई बचाइ भनेर चाहिँ त्यो शब्द चाहिँ ज्वाइँले निकाल्नुभयो भनिसकेपछि कतै यो कुरामा ज्वाइँ चाहिँ निर्दोष हो कि भन्ने चाहिँ लाग्छ।
हो ज्वाइँले बोलेको
यो घर परिवारले चाहिँ गर्यो यो गर्यो, तर ज्वाइँ चाहिँ त्यो देख्नुभयो भोग्नुभयो होइन, तर परिवारले गरिसकेपछि उहाँ पनि मुछिने कुरो भइहाल्यो
लाग्दैन।
भइहाल्यो।
होइन। तर त्यो शब्द निकाल्दै गर्दाखेरि कतै ज्वाइँले हात नराख्दा नराख्दै पनि यो गरे कि भन्ने पनि एकतिर देखिन्छ नि त त्यो कुराले होइन।
त्यो जस्तो ज्वाइँको कुरा के छ भन्नुहुन्छ भने त्यो त भन्नुभयो, जस्तो मैले चाहिँ त्यो पासो काटेको हुँ भने भन्नुहुन्छ अरे, त्यो पासो काटेपछि त पहिले माथिको नकाटेर घाँटीको काटेर हस्पिटल दौडाउनुपर्छ कि चाहिँ त्यहाँ लास झुडिएको हामीले देख्नुपर्छ, छोरीले गल्ती गरिन् भन्नुहुन्थ्यो, कि चाहिँ त्यो पासो काटेर हस्पिटल लगेको भए बचाउनु त खोजेका रहेछन् भन्नुहुन्थ्यो, लास काटेर भुइँमा पल्टाइएको छ, आफू झोला बोकेर बाहिर निस्केर बजारतिर दारू खान निस्किया छ।
हजुर हजुर, हो। त्यो पनि बिहानै निस्किनु भएको भन्ने कुरो आयो होइन,
हामी जानुभन्दा पहिले निस्किनु भएको
निस्किनु भयो र तपाईँहरू गइसकेपछि आउनुभयो, के को लागि किन निस्किनु भएको रहेछ भन्ने थाहा पाउनुभयो?
आउनुभयो, खै भएन। अब कहाँ कहाँ जानुभयो, के के खानुभयो, पछि जानुभयो, त्यो सबै कुरा थाहा भएन।
अनि त्यस्तो तपाईँहरू त्यहाँ पुग्दाखेरि उहाँहरू त्यो कन्डिसन कस्तो थियो, ज्वाइँको खाएरै आएको थियो कि कस्तो?
ज्वाइँको त फिट्टु नै थियो,
हजुर खाएर
फिट हुनुहुन्थ्यो।
फिट्टु थियो। हामीले ज्वाइँलाई निर्दोष देखाउँथ्यौँ हेर्नुहोस्, किनभने उसले मार्ने भए 23 महिनासम्म पाल्पा बस्यो होला, मार्थ्यो होला भने निर्दोष पनि देखाउँथ्यौँ। जब स्वास्नीको पासो काटियो, त्यो स्वास्नी पल्टाइयो कि त घाँटीको खोलेर हस्पिटल पुऱ्याइयो, पुऱ्याएर आफू त्यहीँ बसेर रोएको, अथवा ठिक छ पासो काट्दा मृतक देखेर त्यहीँ घोप्टो परेर रोएर घार गुहार गरेको भए पनि हामीले गर्थ्यौँ। ट्याक्सी बोकेर उता सहर घुम्न निक्ल्यो नि भनेपछि त्यो निर्दोष त कसरी देख्ने र हामीले?
घर श्रीमती मरेको छ, उसैले फोन
उसैले मलाई फोन गरेछ भन्न मिल्दैन, त्यो बिहोसमा भए पर त सिधै भन्थ्यो होला, झुन्डेर मरिछ तेरो छोरी भन्थ्यो होला, बोलाउनु मात्रै भयो।
तपाईँहरूलाई बोलाउनु मात्रै भयो, भन्न मिल्दैन भनेर उहाँ बोलाउनु भयो।
यो कुरा मैले भन्न मिल्दैन भनेछ क्या उसले। भन्नु न किन बोलाउनु भएछ भन्दाखेरि यो कुरा मैले भन्न मिल्दैन तपाईँलाई भनेपछि त्यो त दिमाग त छ त्यसको, त दिमाग हुन्थेन भने त त्यसले होइन यस्तो झुन्डेर मरी छोरी।
र एउटा कुरा त्यो हजुरहरूको शङ्का पनि स्वाभाविक नै यो अर्थमा पनि हो कि यदि ज्वाइँ निर्दोष हुनुहुन्थ्यो भने त योले हो गरेको मैले होइन भनेर भन्न अहिले पनि त सक्नु पर्यो होइन,
अहिले पनि सक्नु
अहिले पनि सक्नु पर्यो,
अहिले पनि सक्नु पर्यो। जसले त्यो गर्यो आफ्नो श्रीमती अरू कसैले मार्छ भने त भन्न त सक्नु पर्थ्यो अहिले होइन।
होइन, सक्नु पर्यो,
सक्नु पर्यो।
भनिसकेपछि तपाईँहरूको शङ्काको हिसाबले छोरीको हत्या नै भएको हो होइन।
हत्या नै भयो,
र हत्या हुँदा हुँदै पनि रिपोर्टमा चाहिँ अब त्यो आइसकेपछि होइन, रिपोर्टले त अब जे थियो त्यो देखायो होला, प्राविधिक कुराहरू कसरी भएको थियो, योजनाबद्ध भएका कुराहरू बुझेरै गरेको पनि हुन सक्यो होइन। यिनी कुराहरू सबै हुँदा हुँदै पनि अब प्रहरीले तपाईँहरूको किटानी लिन त्यो रिपोर्टको आधारमा मिलेन भनिसकेपछि अब हजुरहरूको अबको तयारी चाहिँ के छ?
अस्वीकार मिलेन। हाम्रो अबको तयारी त केही पनि छैन। हेर्नु, सबैले सहयोग गर्नुभयो भने, अब जनसमुदायहरूले सहयोग गर्नुभयो भने हाम्रो छोरीले न्याय पाउला।
नभए माथिदेखि तलसम्म सब सेटिङ गरेर मिलाए जस्तो देखिन्छ। डिएसपीले पनि केस लिन नमान्ने, उहाँ लाँदा म्याद नथप्ने, यो सबै पैसाको र पावरको चलखेल भएको देखिन्छ।
घटनाहरू यस्तै हुन्छन् र पछि गएर डिसमिस भएर जान्छन् होइन।
त्यही हुने हो कि भन्ने
पावरको कुरा चल्छ नेपालमा विशेष गरेर होइन। आफ्नो धन सम्पत्ति छ भने र मान्छे चाहिँ ठाउँमा छ भने चल्छ पनि भनिन्छ। त्यस्तो शङ्का गरिएका अहिले चाहिँ केही सुनेका उहाँको त्यस्तो पावरमा भएका मान्छेहरू कसैको पावर लागेको शङ्का लागेको केही छ तपाईँहरूलाई अहिले?
होइन। केही पावर नलागेको भए, केही नभएको भए त 4-5 दिनसम्म त्यो जसले अपराध गर्यो त्यो घरको मान्छेहरूलाई बोलाएर छानबिन गर्नु सक्नुपर्छ। हिजो दबाबबाट मात्रै किन भयो, त्यहाँ लगेको चाहिँ मुद्दा दायर के अरे म्याद थप्न लगेको किन फिर्ता भयो, अनि पछि दबाबको बाद फेरि चाहिँ त्यसलाई किन म्याद थपियो, अनि गएर अहिलेसम्म जेठाजु चाहिँ हरिप्रसाद पौडेल किन बाहिरै घुमिरहेका छन्, त्यसै थाहा हुन्छ नि। पहुँच र पैसाको उस दबाबमा चाहिँ यो कुराहरू चाहिँ दबिरहेको छ भन्ने कुरा त प्रष्टै हुन्छ। हेर्नुहोस्,
हिजोसम्म त कसैलाई पनि ल छैन नि त। हिजो यहाँ जब जनता उत्रियो र बल्ल बाउ आमा दिदी उसलाई लयो, नभए त यो घटना घटेकै दिनमा पनि त मान्छे तान्छ नि सबै,
जेठानी हिजो लिएर गयो,
अलिकति अलिक पहिलाको कुरा गर्नु पर्दाखेरि हजुरले छोरीलाई माग्नै आएर दिनुभयो, माग्नै आएर
हजुर माग्ने आएर
माग्ने आएर दियो।
उहाँहरूको जस्तो कि चिने जानेको नजिकको आफ्नो आफन्त रिलेसनले जोडेको हुन्छ नि, त्यो भएको भए त उहाँको हिजोको विगत के थियो भन्ने कुरा पनि कसै न कसैले सुनाउँथ्यो होला। चिनजानै नभएर अचानक आएर बिहे भएको हो कि कस्तो चिनजान थिएन पहिला?
होइन होइन, पहिले चाहिँ हामीलाई त्यो सबै कुरा थाहा भएन, दिइसकेपछि दिइसकियो,
हाम्रै दाजुभाइ आएको,
बिस्तारै थाहा हुन थाल्यो।
हामी पनि भरोसामा पर्यौँ,
हामी विश्वासमा गइयो। पहिला त दिन्नौँ भन्यौँ असारमा, अब
अब उमेर पनि नमिल्दो रहेछ, त्यो तपाईँले त देख्नु भएको थियो होला होइन?
उमेर नमिल्ने
त्यो
देखेको त देखिएको थियो।
त्यो कुरा देखेका थियौँ। पछि चाहिँ अब राम्रो छ, सबैले त्यो ठाउँमा ठिक छ भन्ने भयो,
अब हामी पनि दुईवटा 10 वर्षको फरक के अरे, अब नानी पनि 10 वर्षको फरक, केही फरक पर्दैन
हाम्रो जमाना
10-12 वर्ष भन्ने
भन्ने।
पहिलाको थियो तर अहिले त अलि फरकै छ नि त फेरि होइन।
भयो, अलिक फरकै छ, त्यो भएर दियो।
हामी बुढाबुढी जति फरक छौँ नानीलाई पनि केही फरक पर्दैन भन्ने त्यो उसमा
हामीहरूलाई खासै त्यस्तो ऊ भएन कि
अनि घर परिवार राम्रोसँग जान्छ, सुखमय तरिकाले जान्छ
गयो।
त्यो
भन्ने तर बाबा आमाको मन त्यतापट्टि गयो।
त्यही गयो,
अलिकति ग्याप भएर के फरक पर्छ र छोरीको जीवन राम्रो बित्छ भने, सुख शान्ति सबै हुन्छ भने किन नहुनु पर्यो भन्ने कुरा भयो।
तर वज्रपात भयो।
वज्रपात भयो अहिले आएर, वज्रपात लगाइयो
यो हेर्नु न, यस्तो बेला छ, मैले थोरै अघि पनि भने, तिजको बेलामा चेलीबेटी अहिले सँग तपाईँहरूसँगै रमाएर मलाई वर्षभरि यस्तो भयो, घरको पीडा तपाईँहरूलाई सुनाउने बेला हो नि यो होइन।
तिजको त्यो हो नि। अब आउने सबै तिजहरू मेरो लागि एकदम सुनसान भयो। छोरी भनेको एउटा हो, अब त्यही छोरी गइहाली। अब मलाई त के को चाडबाड भयो, के को चाहिँ उ भयो, हाँसो भयो मेरो। अब मेरो हाँसो सिद्धियो हेर्नुहोस्। त्यही हो, छोरी कानुनले चाहिँ सजाय दियो भने, हत्यारालाई सजाय दियो भने कमसेकम छोरीको आत्माले शान्ति पाउला भन्ने मेरो त्यही मात्रै आशा हो, अरू केही छैन। पुलिस प्रशासन
घटना भएको पनि 7-8 दिन भइसक्यो, रुँदा रुँदै आँसु पनि सकियो, गला पनि रुद्ध भइसक्यो होइन।
त्यस्तै छ। हामीहरूले त न्याय खोजेको, पुलिस प्रशासन हामीमाथि किन चाहिँ हाम्रो मर्कालाई बुझ्न सकेन, के कारणले हो, त्यही मात्रै सोध्छौँ।
सबैभन्दा ठुलो कुरा
हामीहरूको अब त्यस्तो भित्री ठाउँ टाढाको ठाउँ भए पनि एउटा कुरा थियो,
तपाईँहरूको कुरा त प्रशासनले कुरा त सुनेको छ नि, सुन्न त होइन।
कुरा सुनिएको छ, गर्छु गर्छु भन्छ, अब घरि म्याद थप्दैन भन्छ, घरि के भन्छ, अब यो केस बन्द गर्न पर्ने भयो, हत्यारालाई राख्न सक्दिनँ, अपराधीलाई छोडिदिनु पर्ने भयो भन्छ, हामीलाई नै दबाब दिन्छन् कि तिनीहरू। त्यो कारणले अब यही ठाउँमा तपाईँको यही ठाउँको हाम्रो गृहमन्त्री हुनुहुन्छ, उहाँबाट पनि केही अहिलेसम्म केही पहल भएको छैन। गर्न चाहे उहाँले भन्ने हो भने जे पनि हुनसक्थ्यो, उहाँले पनि केही गर्नुभएको छैन अहिलेसम्म। गर्नलाई उहाँसँग हाम्रो सिधा फोनमा कन्ट्याक्ट हुनु पनि सक्दैन उहाँसित अहिले, एक त अधिवेशनको बेला छ, उहाँले थाहा पाएर पनि केही गर्नुभएको छैन कि अथवा चाहिँ थाहै पाउनु भएको छैन, अथवा मिडियाहरूमा देखेर त थाहा पाउनुपर्ने हो। आफ्नो गाउँठाउँको चेलीबेटी उहाँले देख्नुभएको छ, हाम्रो घर पनि चिन्नुभएको छ, सबै कुरा छ। उहाँहरूप्रति पनि हामी आशावादी छौँ, केही हुन्छ कि हाम्रो छोरीले न्याय पाउँछ कि भन्ने आशावादी छौँ। अब उहाँहरूले के गर्नुहुन्छ हेर्दै जाऊँ, मिडियाहरूले के गर्नुहुन्छ, सक्दो सहयोग उहाँहरूले पनि गर्नुहोला, तपाईँहरूले पनि मिडियाहरूले पनि गर्नुहोला, पुलिस प्रशासनले पनि राम्रो गरोस्, हाम्रो छोरीले न्याय पाओस्, अपराधीले सजाय पाओस्, त्यही मात्रै हाम्रो चाहिँ माग हो, अरू त खासै केही छैन।
एकदमै एउटा
छोरी फर्केर नआउने भएन अब गइसकेपछि, त्यही हो, शान्ति पाओस् छोरीको आत्माले भन्ने हाम्रो चाहिँ
यदि अपराधी यो हो भनेर तपाईँहरूले जुन शङ्का गर्नुभएको छ अथवा शङ्का गरेको भन्दा बाहिरै भए पनि आत्महत्या होइन हत्या हो, जसले गरेको भए पनि त्यो अपराधी सार्वजनिक भएर उसले चाहिँ होइन कानुन बमोजिम सजाय भोग्यो भने तपाईँहरूको मन पनि शान्ति हुन्छ होइन।
शान्ति हो, त्यही हो।
अब छोरीलाई त फर्काएर ल्याउन सकिँदैन।
मेरो छोरी फिर्ता त आउँदिनै, अरू छोरी पनि त घरबाट नमरुन्।
अपराधीलाई संरक्षण गर्ने काम कहीँ कतैबाट पनि नहोस्, त्यसको लागि तपाईँ हामी सबैले खबरदारी गर्नुपर्नेछ। किनभने यो घटनाहरू आज यो घटना यो परिवारलाई परेको छ, आमा बाबालाई परेको छ। अपराधीलाई हामीले संरक्षण गर्दै गयौँ भने यही समाजभित्र छौँ, तपाईँ हामी सुनिरहेका छौँ। एउटा उखान पनि छ कि एउटै जङ्गलभित्र बस्ने भइसकेपछि तँलाई खाने बाघले मलाई पनि खान्छ भने जस्तै आज घटना यहाँ परेको छ, भोलि तपाईँ हाम्रो घरमा पनि पर्छ। अपराधीलाई कुनै पनि एङ्गलबाट कसैले पनि कुनै पनि निकायबाट कसैले पनि संरक्षण गर्ने काम नहोस्, यही कामना गर्दै मृतक सीता भण्डारीको आत्माको चिर शान्तिको कामना गर्दै आमा बाबाहरूप्रति समवेदना प्रकट गर्न चाहन्छु। हामी सबै सँगै छौँ, पक्कै पनि हजुरको छोरीले न्याय पाउनुहुनेछ, हामी सबै लागिरहनेछौँ। पीडा छ तर पनि अब मनलाई बलियो बनाउनुहोस्। आजको दिन हो, भोलिको दिन जान्छ, पर्सिको दिन जान्छ, बिस्तारै मन शान्त हुँदै जान्छ होइन। तर अस्ति घटना घट्दै गर्दाखेरि हजुरलाई हार्ट एट्याक भयो भन्नुभयो, यस्तै अझै मनमा धेरै कुराहरू खेलाउनु भयो भने झन् झन् पीडा पनि हुनसक्छ। तर पक्कै पनि हजुरको अबको अपेक्षा भनेको छोरीलाई त फर्काएर ल्याउन सकिँदैन, तर अपराधी जो हत्यारा छ उसलाई चाहिँ सजाय दिलाउन सकियोस्, यही नै छ। त्यो हजुरको कामना पक्कै पनि पुरा हुनेछ भन्ने अभिलाषा राख्दै बिदा गर्छु। केही छ भने भन्नुहोस् है बुवा।
लास्टमा त मलाई त केही भन्नु छैन। त्यहाँ घरमा भएका सबै परिवारहरूलाई हिरासतमा लिएर छानबिन गरियोस्, त्यसमध्ये पनि कोही अपराधी छैन भने त्यसलाई केही नगरियोस् होइन, जो अपराधी छ त्यसलाई हदैसम्मको सजाय गरियोस्, त्यही मात्रै मेरो भन्न, अरू केही छैन।
हजुर हजुर।
त्यही